चालक होइन शङ्कर सर, के हो यो बाढी छेक्दै हुनुहुन्छ?
हजुर हजुर, यता पानी छिरेछ कि
यसलाई रोकथाम। आज किचनमा सकेर यता आउनुभयो,
यसलाई सक्यो त हजुर,
किचन उठाइकन।
किचन उठाएर आइयो। हजुर,
आज कतिजना जति थियो होला?
आज जहाँसम्म लाग्थ्यो मलाई 400-500 को हाराहारीमै थियो होला होइन, किनभने खाना खानु त त्यत्रो अब 55 केजी सुँगुरको मासु, 20 केजी कुखुराको कतिको सकियो अनि पुरै 4-4 पिस 2-3 पिस दिँदा पनि।
ए
अनि
भनेपछि आज यो नारायणपथको ड्रेनबाट हामी बिदा हुँदैछौँ।
उहाँहरूलाई चाहिँ धेरै नै धेरै नै धन्यवाद भन्नुपर्छ। यो उहाँहरू जस्तो एक्टिभ चाहिँ मैले सायद धरानमा
एक्टिभ टिएलओ देख्नु भएको छैन।
देखिएको छैन, किनभने पहिला उहाँहरूले अब नबुझ्नु भएर मात्रै पछि बुझ्नु भएर उहाँहरू डेलिकेसन आउनुभयो, श्रमदानबाटै बनाइदिनुपर्छ भन्नुभयो। त्यहाँदेखि श्रमदाताज्यूहरूले अब मेयर साहबले समन्वय गरेर श्रमदाताहरूले काम पनि राम्रो गरेको हो र उहाँहरूले खाने पिनेमा चाहिँ केहीमा पनि कमी कमजोरी गर्नु भएन। श्रमदातालाई यति धेरै माया गर्नुभयो। यो माया भनेको चाहिँ हजुर
भनेपछि यसरी नै बुझ्नु पर्यो, सबै सब श्रमदातालाई यसरी नै बुझ्नु पर्यो धरानका मान्छेहरूले।
हजुर साह्रै माया गर्नुभयो, किनभने यसरी नै बुझ्नुभयो भने धरानको सबै पनि गल्ली कुना जति पनि ड्रेन बनाउने कामहरू चाहिँ नि तपाईँको यो 1.5-2 वर्षमा बनिन्छ होला हौ। किनभने उहाँहरूले खाना पनि दिनुभयो, खाजा नास्ता चिया सियादेखि लिएर तातो चिसो सबै नै गर्नुभयो र श्रम पनि उहाँहरू त्यत्तिकै उपस्थिति हुनुभयो। श्रम परिने रहेछन् फेरि क्या, ब्युटिफुलहरू हुनुहुँदो रहेछ उहाँहरू, उहाँ हुनुहुन्छ। मैले त श्रम परिने भनेको अब उहाँहरू यहाँ मात्रै होइन, अब बाहिर पनि आउनुहुन्छ अरे। अब उहाँहरूलाई पनि यो काम चाहिँ के हो भन्ने बुझ्नुभयो।
काम गर्नुको लागि भनेपछि पहिले बुझ्नु भएको रहेनछ अलिकति।
पहिला बुझ्नु भएको थिएन, उहाँहरूले बुझ्ने मौका पाए र अरू अरू धरानवासीहरूले पनि यसरी नै बुझ्नुपर्छ।
टोल टिएलओहरूले मजाले बुझ्नु पर्यो होइन?
हजुर हजुर, किनभने
भनेपछि सहरभित्र गरेको काममध्ये यहाँनिर
यहाँ चाहिँ धेरै नै एकदमै श्रमदाताज्यूहरूलाई पनि उहाँहरूले माया गर्नुभयो। प्लस अब उहाँहरूको ठाउँ यसरी बनिँदै गर्दाखेरि उहाँहरूले श्रमदाताज्यूहरूको लागि चाहिँ कमी कमजोरी चाहिँ केहीमा
केहीमा
गर्नु भएन, किनभने सबै थोक पानी चाहिन्छ, चिसो चाहिन्छ, तातो चाहिन्छ, सबै थोकै दिनुभयो उहाँहरूले। आज मासु दिनुभयो
ए सन्तोषजी, त्यो डाँडा भत्कायो कि के हो माटोको?
र
त्यो पानी त एकछिन चाहिन्छ नि त, त्यो बाटैबाट बग्नुपर्छ क्या, डाँडा भत्काउनु हुँदैन नि।
यसरी नै मिल्नुपर्छ।
डाँडा भत्कायो कि के हो?
विकास गर्नका लागि चाहिँ पार्टी जाति धर्म भन्दा माथि उठेर चाहिँ अहिले स्वतन्त्रले चाहिँ गर्यो भन्दाखेरि पनि अब यहाँ सबै पार्टीकै मान्छेहरू पनि हुनुहुन्छ कि, तर जो मान्छेले राम्रो काम गर्छ उहाँलाई सपोर्ट गर्ने नै रहेछ भन्ने चाहिँ प्रमाणित भएको छ।
कस्तो कमन सेन्स हाम्रो छैन र यो बुद्धि भन्ने कुरा चाहिँ।
भयो।
अब उहाँको न सङ्गठन छ न केही छ, उहाँ यो तरिकाले रात दिन लाग्नु भएको छ र नै जनता पनि यसरी लागिरहेछन् क्या।
मेयर साहब
जस्तै अब एउटा कुरा बुझ्नु हजुरले, एउटा घरमा चाहिँ तपाईँको
त्यसले सबै डाँडा भत्कायो हो। त्यो डाँडा नभत्का नभनेको कस्तो त्यहाँ जाउँ त एकजना।
बाउआमा काम गरेर बसिराख्नुहुन्छ, छोराछोरी हेरेर बस्ने कुरा आउँदैन क्या। त्यस्तै उहाँले पनि गर्नुभएछ।
माथिको चाहिँ माटो ल्याउ न भाइ, माथिको क्या, माथि कहाँ राख्न लागेको छ नि माथि,
ल है हजुर, त्यति भने अरू केही छ भन्नु?
ल
माथिको चाहिँ ल्याउ न भनेको त्यहाँको ल्याउ।
भनेपछि यसरी जुटेर अगाडि बढ्नु पर्यो।
पऱ्यो पऱ्यो, हस्।
ल हुन्छ सर। ल यसरी हाम्रो श्रमदान चाहिँ अब यो मैझारो कार्यक्रममा छौँ हामी, पुरपार गर्ने कम्पनीमा पुरपार गर्दैछौँ। यता हाम्रो गुरुङ सेनी हुनुहुन्छ हाम्रो। ल नमस्कार, यो अनुहार छोपेर हुन्छ त श्रमदाता भएर?
त्यसो बोल्नु न, मल त आएन भने तपाईँ त बोल्नु न।
ल नमस्कार हजुर। के छ आज मैझारोको दिन होइन?
आँटेको थियो अनि नमस्ते।
मैझारोको दिन आज काम गरिराख्नु भएको छ।
हजुर। हजुर।
पहिले श्रमदान कसरी बुझ्नु भएको थियो, अहिले 16 दिन श्रमदान गरिराख्नु भएको छ, कसरी बुझ्नुभयो? के छ त तपाईँको
भन न
भन्नु न। पहिले कसरी बुझ्नु भएको थियो? तपाईँ आफै 16 दिन श्रमदानमा व्यस्त रहनुभयो, अब कसरी बुझ्नुभयो?
पहिले पहिले चाहिँ अब म हिँड्दिनँ थिएँ नि त, अनि त्यो पहिले चाहिँ यस्तै मिडियाहरूमा हेरेर मात्रै यहाँको काम यतिमा बन्ने, यसरी श्रमदानले बनायो अरे यति दिनमा थोरै खर्चमा भनेर त्यसरी देखेको थिएँ, बुझेको थिएँ होइन। अहिले चाहिँ आफैले गरेर यसरी हुँदो रहेछ। अनि अब थोरै धेरै काम पनि छिटो हुँदो रहेछ, धेरैजना उयो भएर भन्ने बुझेँ, श्रमदानले गर्दा छिटो हुने रहेछ भन्ने बुझेँ।
बुझ्नुभयो। अब हजुर भन्नु।
अनि हजुर, अनि काम गर्दा पनि काम गरे जस्तो पनि नहुने रहेछ। अब अरू बेला त हामी खासै खट्नु सकिँदैन नि त, यताउता के के बाहिर यस्तो कामहरूमा त घामहरूले टाउको दुखिहाल्थ्यो। तर यहाँ चाहिँ अब सबैजना भेला भयो, गफ गऱ्यो, गीतहरू सुन्यो, अलिअलि नाच्यो पनि। अनि कामको मेलो सरेकै थाहा नहुने रहेछ क्या, कतिखेर यत्रो काम गऱ्यौँ त्यो उयो नै नहुने रहेछ।
भन्दाखेरि यसो गीत गाए जस्तो गर्ने, नाचे जस्तो देखिने,
हजुर, सबै नाचेको जस्तो गीत जस्तो हुने, काम पनि भइरहेको हुने क्या। अनि काम सरेको थाहै नहुने, अनि त्यस्तो गलेको थाकेको महसुस पनि नहुने रहेछ।
काम सरेको थाहै नहुने। अब यो त तपाईँको टोल विकास छरछिमेकमा भयो होइन, तपाईँको टोलमा भयो, तपाईँको घर अगाडि भयो। अब तपाईँ योभन्दा बाहिर श्रमदान गर्न जाने मनसाय छ छैन त?
एकदम छ हजुर। अब पहिले त हामी गएको पनि थिएनौँ, जानु त पहिले पनि जानु खोजेको, साथीहरूसँग सल्लाह गरेको थियौँ, तर त्यही के मिलेको थिएन, पारा मिलेको थिएन।
अब पारा मिल्ने भयो।
सरको गीतले जस्तै पारा मिलेको थिएन। अब चाहिँ यहाँ गरेपछि चाहिँ अब चाहिँ पारा मिलाउनै पर्ने भयो।
अब चाहिँ पारा मिल्ने भयो।
हजुर,
तपाईँ जस्तो युवालाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ त?
के हो अब हामी पहिले हामी पनि श्रमदान गर्नु जाम जाम भन्दा भन्दै त्यत्तिकै 3 वर्ष बित्यो होइन। अनि अब अहिले आफ्नै टोलमा हुँदाखेरि निस्किनु पर्यो, निस्किनु पनि होइन। अनि यो गरेपछि चाहिँ गर्नु सकिने रहेछ, निस्केपछि हुने रहेछ भयो नि त। अब अरू पनि हामी जस्तै युवाहरूलाई अब उहाँहरूले पनि आएर यसो अरू दिन नभए नि हप्तामा एक दिन भए पनि जसरी भए पनि होइन, टाइम मिलाएर आइदिनु होला, आउनु होला होइन भन्न चाहन्छु।
हजुर, तपाईँको नाम?
मेरो नबिना घले गुरुङ।
नबिना घले गुरुङ। हाम्रो उतापट्टिको म्याडम नमस्कार।
नमस्ते,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म धरान 11।
11बाट।
हजुर।
तपाईँ जतिको युवाको नजरमा यो श्रमदानलाई कसरी निहाल्नु भएको छ?
श्रमदान भनेको एउटा होइन विकास, अब आफ्नै मेहनतले होइन, आफ्नै परिश्रमले के अरे सबैजना मिलेर, साथीभाइ मिलेर होइन, श्रमदाताहरू मिलेर, अब समाजहरू मिलेर, अब के अरे सबैजना मिलेर काम गर्यो भने चाहिँ अब के अरे पैसा लाग्ने बजेटको पैसाले भन्दा नि आफ्नै मेहनतले आफ्नै पसिना बगाएर काम गरेर चाहिँ अब धेरै पैसामा धेरै पैसा लाग्ने ठाउँमा पनि श्रमदान गरेर चाहिँ बनिने रहेछ भन्ने श्रम लाग्छ मलाई, त्यस्तो लाग्छ।
किन आवश्यक छ त हाम्रो नेपालमा यो श्रमदान?
यो आवश्यक छ नि, किनभने अब श्रम गरेर सबैजना मिलेर एकजुट भएर होइन, जुनै देशको भए पनि हामी अब 75 जिल्लाको छौँ नि त होइन, 14 अञ्चल 75 जिल्लाको सबैजना 77 हो अहिले, 77 जिल्लाको सबैजना मिलेर एकजुट भएर सबैजनाको मन एउटै भएको भए त होइन, अहिलेसम्म अब सबै नेता हाम्रो मेयर साहब जस्तो हुनुभएको भए होइन, अझै कति राम्रो देश बन्थ्यो होला होइन, सबैजना मिलेर भएको भए।
77 होला, 77। ओहो।
किन यसरी विरोध गर्नु होइन, विरोध नगरौँ भन्छु म चाहिँ अरू नेताहरूलाई पनि। किन भन्दा जुनै नेता जुनै पार्टीको भए पनि हामी मान्छे त मान्छे हो नि त होइन, एउटै हो, काटेर रगतै आउँछ होइन। सबैजना मिलेर विरोध नगरौँ होला भन्छु। हामी चाहिँ अब यो पार्टी त्यो पार्टी भनेर पनि अब हामीले विरोध गर्नु मिल्दैन होइन। हामी चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई सपोर्ट गरौँ होइन, यो म यो पार्टी हो, यो त्यो पार्टी हो भनेर कसैले विरोध पनि नगरौँ। अब एउटै घरमा आमा बाउदेखि लिएर दाजुभाइ दिदीबहिनी होइन पनि कतिवटा कुनै कुनै पार्टीमा अब उनीहरू मन पराउनुहुन्छ नि त होइन, यो पार्टी हो मेरो, त्यो पार्टी हो भन्ने हुन्छ। तर त्यस्तो नभन्नु होला, सबैजना मिलेर चाहिँ अब सबैजना मिलेर बन्यो भने नबन्ने काम पनि बनिँदो रहेछ भन्ने अनुभव लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ होइन।
अनि के अरे अब हाम्रो जस्तो मेयर साहब हुनुभएको भए त होइन, अरू मेयर साहब पनि त्यस्तै हुनुभएको भए त अझै कति धरानमा विकास भइसक्थ्यो होला होइन। अब विकास भइसक्थ्यो होला। अनिदेखि अहिले हाम्रो मेयर साहब आउनु भएर कति धेरै धरानमा कति पानीको अभाव थियो होइन, पानीको अभाव थियो। अहिले हामीले पानी खाइराख्नु पाएको छौँ होइन। पहिले त कति किनेर खान्थ्यौँ नि त होइन, किनेर खान्थ्यौँ, पानी हुन्थेन, कति पानीको अभाव हुन्थ्यो, कहाँ कहाँबाट पानी लिन जान्थ्यौँ होइन, कहाँ लुगा धुनु जान्थ्यौँ होइन। अहिले त मेयर साहब आउनु भएर त हामीलाई कति सजिलो भएको छ नि त होइन, कति फेसिलिटी दिनुभएको छ होइन मेयर साहब आउनु भएर। त्यही भएर मेयर साहबलाई कहिल्यै पनि हामीले चाहिँ विरोध नगरौँ होइन, सबैजना एकजुट भएर मिलेर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ होइन।
मेयर साहबको नेतृत्व र नेताको नेतृत्वमा के फरक पाउनुभयो त तपाईँले?
मेयर साहब भनेको मेयर साहबको मन भनेको यति मन सफा उहाँको होइन, तर मान्छेले काम गरे पनि धेर बोल्नुहुन्छ भन्नुहुन्छ नि त। जति अब मुखले धेर बोले पनि होइन, धेर बोले पनि उहाँको मुख चले पनि उहाँको हात खुट्टा अब मतलब काम पनि चल्छ होइन। काम मुख अनुसारको उहाँको मन पनि एकदम सफा हुनुहुन्छ, काम पनि यो गर्छु भनेर गर्नुहुन्छ होइन। अब यो उहाँले चाहिँ जस्तोलाई त्यस्तै भन्नुहुन्छ क्या, जे देखे त्यही त भन्नु पऱ्यो नि होइन। अब नराम्रो उसले नराम्रो काम गरेको छ भने, उसले उयो गरेको छ भने त्यसलाई ए राम्रो रहेछ राम्रो रहेछ भन्नु त मिल्दैन नि त होइन। अब उहाँले राम्रोलाई राम्रै भन्नुहुन्छ, नराम्रो नराम्रै भन्नुहुन्छ। उहाँले त्यो पार्टी यो पार्टी पनि भन्नुहुन्न होइन। अब जुनै पार्टी भए पनि सबैजना हामी एकजुट भएर मिलेर होइन, एकजुट भएर मिलेर अगाडि बढौँ, काम गरौँ भन्ने उहाँको छ नि त, उहाँको त कन्सेप्टमा त होइन त्यस्तो छ नि त। तर मान्छेहरूले चाहिँ अब खालि विरोध गर्नुहुन्छ होइन, विरोध नगरौँ भन्छु म चाहिँ। किन भन्दा विरोध जति उनीहरूले विरोध गर्छ नि त्यो उनीहरूलाई घाटा हुन्छ क्या। किन भन्दा उहाँले होइन अरू पार्टीको मान्छेहरूले मेयर साहबलाई विरोध गर्नुहुन्छ नि त, यो यस्तो त्यस्तो भन्नुहुन्छ नि त। अब कति मेयर साहबले त अहिलेसम्म कुनै नेताले पनि अब पानीको पैसा बिजुलीको पैसा यति नगरमा यति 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 उठ्छ यति भनेर कहिले भन्नुहुन्न थियो नि त होइन। अनि उहाँले त जति आएको छ त्यति भन्नुहुन्छ नि त, जति आएको त्यति भन्नुहुन्छ। अनिदेखि अनि उहाँ अरूले त कहिले भन्नुहुन्न थियो। अब यहाँनिर पनि त अब के भन्छ यहाँ 1 करोड खोइ 50 लाख कि कति भनेको सुने, 1 करोड 49 लाखमा बन्ने थियो अरे यो।
1 करोड 49 लाख।
यो त अब कहिले कहिले नि अब हामी बुढी हुँदा पनि बन्थेन होला होइन। मेयर साहब आएर यति राम्रो यति राम्रो ड्रेन बनाउनु भएको छ होइन, यति राम्रो बनाउनु भएको छ। अब यसमै खुसी हुनु पऱ्यो नि त होइन, यसमै खुसी हुनु पऱ्यो। अनि म मेयर साहबलाई त हामीले त भगवानै सोच्दा नि हुन्छ नि। अहिलेसम्म यस्तो मेयर साहब त कुनै ठाउँमा पनि म देखेको छुइनँ क्या। किन भन्दा बिचरा म उहाँ मेयर साहब होइन, मेयर साहब देख्दा कस्तो क्या आफू नै भावुक भइन्छ नि त बिचरा। अब कति सुत्नु पनि हुन्न होला बिचरा है, अब टाइममा पनि खाना खानुहुन्न होला, कति आँखाहरूबाट थाहा पाइहाल्छ नि होइन, आँखाहरू रसाइरहेको हुन्छ बिचरा, उसलाई कति चिन्ता होला। र यस्तो मान्छेलाई चाहिँ किन विरोध गर्नु भन्छु क्या म चाहिँ। यस्तो मान्छेलाई चाहिँ, यस्तो मेयर साहबलाई किन विरोध गर्नु, सबैजना मिलेर अगाडि बढौँ, सबैजना मिलेर अगाडि जति अगाडि बढ्यो त्यो हामीलाई हो नि त, हामी जनतालाई हो नि त होइन। अनि मेयर साहबको लागि मात्रै हो त होइन नि त, मेयर साहबको लागि मात्रै होइन, सबैजना मिलेर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ होइन।
होइन।
हाम्रो पनि अब त्यहाँनिर त्यहाँ हाम्रो घर अगाडि ड्रेन थिएन नि त, मेयर साहब आएर नै आउनु भएर नै अब ड्रेन पनि बन्यो। अहिले हामीलाई पानीको एकदम अहिले पानीको पनि सुविधा छ, पहिले पानी पनि हुन्थेन। अब कहाँ कहाँ अब हामी पानी लिन जान्थ्यौँ होइन, खानु पाउँदैन थियौँ, बाटोतिर थापेर खान्थ्यौँ होइन। अहिले त मेयर साहब आउनु भएर त अनि हामीलाई त कति पानी अहिले त एकदम प्रशस्ति छ नि त पानी त होइन। अनि अब जस्तो सुकै जिन्दगीमा पानी नै ठुलो हो नि त, जतिसुकै पैसै भए पनि हामीले पानी त अनि अब पैसै भयो भने पानी नै किन्नु पाइनँ भने त हामी त मर्छौँ। हरेक कुरामा त हामीलाई पानी नै चाहिन्छ नि त। अब हाम्रो शरीरमा त पानी नै कुदिरहेको हुन्छ होइन, पानी बिना त हामी त बाँच्न सक्दैनौँ। शरीरको पानी सुकेपछि हामी नै मर्छौँ नि त। त्यही भएर हाम्रो मेयर साहबलाई चाहिँ कसैले विरोध नगरौँ भन्न चाहन्छु म चाहिँ होइन। अब
भनेपछि मेयर साहब आइकन पानीको छेलो खेलो छ।
पानीको छेलोखेलो अब बाटोहरू यस्तो ड्रेनहरू नबनेकोमा ड्रेनहरू बनेको छ, बाटो बनेको छ। अझै पनि अब आउने अब कति साल यो आउने अब चुनावमा पनि सबैजना मिलेर देश परदेशमा जति छरिएको हुनुहुन्छ होइन नेपालीहरू, मेयर साहबलाई विरोध नगरौँ, सबैजना भोट लाउने बेला चाहिँ आउनु छुट्टी मिलाएर भन्न चाहन्छु म चाहिँ होइन, विरोध नगरौँ भन्न चाहन्छु।
फेरि पनि जिताउँ भन्नुहुन्छ?
फेरि पनि जिताऊँ हाम्रो मेयर साहबलाई, के अरे अरूलाई आउनु नदिउँ होइन, हाम्रो मेयर साहबलाई जिताऊँ मेयरमा चाहिँ। अब तपाईँहरूको मनमा के छ, अब तपाईँहरूको अब वडाध्यक्ष होइन यस्तो वार्डमा वार्ड अध्यक्षहरू हुन्छ, हो यस्तो सचिव के भन्छ त्यो उनीहरूलाई चाहिँ अब तपाईँहरूको खुसी होइन उनीहरूलाई चाहिँ मेयरमा चाहिँ अब हाम्रो हर्क साम्पाङ मेयर साहबलाई पनि जिताऊँ होइन। अब आउने अझै पनि हाम्रो पनि अब बालबच्चा होइन, घर बालबच्चालाई पनि अझै राम्रो राम्रो होस्, अझै हामीलाई भन्दा सुविधा होस् भन्नु चाहन्छु होइन। त्यही भएर अन्तदेखि अब म त्यति नै भन्न चाहन्छु।
हजुरको नाम?
मेरो पद्मा मोक्तान।
पद्मा मोक्तान।
हजुर, हस् त।
हुन्छ, हस्। यता हाम्रो गुरुङनी चेलीको नजरमा चाहिँ मेयर साहबको नेतृत्व र नेताको नेतृत्वमा के फरक पाउनुहुन्छ त तपाईँ?
मैले धेरै फरक, अब मेयर साहबले चाहिँ जे बोल्नुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ होइन। अब नेताहरूले त अब ठुलो ठुलो नेताले त कस्तो के भन्नु त्यो त सबैलाई थाहा छँदैछ, भनिराख्नु पर्दैन। अनि मेयर साहबले चाहिँ गर्नु बोल्नु पनि हुन्छ, गरेर देखाउनु पनि भएको छ। अब यहाँ मात्र होइन, कति धेरै ठाउँ उहाँ यहाँ जितिसक्नु भएपछि धेरैवटा यहाँ धरानमा धेरै प्रगति भएको छ नि त। अनि त्यो त यहाँ धरान खोला त अब सबैलाई थाहा छ।
अब कतिपय मान्छेले मेयर साहब धरान आइकन धरान बिगारो के को विकास गरेको छ भन्ने कुरा पनि गर्छ नि। के त धरान बिग्रेकै हो त? हर्क साम्पाङले धरान बिगारेकै हो त?
खोइ त्यो बिगार्ने भन्नेले चाहिँ अब उहाँहरूलाई नै थाहा होला त्यो त के बिगार्नु भयो। तर हाम्रो नजरमा खोइ यो अब हेर्नु न, यो ड्रेन यत्रो यहाँ यतापट्टि हाम्रो पुरानो ड्रेन छ होइन, भत्केर सबै दुलो परिसकेको थियो। अनि यसलाई बिगारेको भन्छ कि यसलाई होइन, त्यो पनि हेर्नु पर्यो। यो अब अहिले हेर्नु न, नयाँ यत्रो ठुलो फराकिलो यति बलियो, यो 50 वर्षसम्म पनि केही नहुने यो बनेको छ। अनि यो हाम्रो पुरा अब यो कति वर्ष भइसक्यो, पहिले पहिलेकै अब हुँदै बनिनु पर्ने हो नि त। यो र योमै अब अन्तर हेर्नु न, बनेको हो कि बिग्रेको होइन, त्यहीँबाट पनि थाहा भइहाल्छ नि। अन्त उहाँ भन्नेहरूलाई चाहिँ खोइ के बिगारेको छ, उहाँहरूकै बिगारेको होला, उहाँहरूको आफ्नै के बिगारेको छ त्यो उहाँहरूकै नजरमा के छ त्यो थाहा छैन। तर यहाँ त मेयर साहब आउनु भएदेखिको धेरै राम्रो भएको छ, बाटोहरू पनि त ठाउँ ठाउँमै पहिलेको भन्दा अहिले धेरै राम्रो भएको छ। अनि पार्कहरू भन्नुहुन्छ भने अब होइन, कति छ यहाँ पार्क अहिले, अझै यहाँ बनाउँदै हुन्छ माथि। यता श्रम संस्कृति पार्क त झन् बनेर पनि कतिजना कहाँ कहाँबाट आएर पनि कति उयो भइसक्यो, कहाँ कहाँ अब देश विदेशले हेरिसक्नु भइसक्यो। अझै अब के के, अझै पानी त अब कहाँ दुःख गरेर ल्याउनु भयो होइन, डाँडा काँडा भिर पाखाबाट त्यस्तो अब सबै त्यस्तो गरिराख्नु भएको छ। अनि कसरी के बिगार्नु भयो र अनि हाम्रो
भनेपछि अहिले अलिकति परिवर्तन देखिएको छ धरानमा।
हजुर धेरै परिवर्तन छ। बाटोहरू पनि हेर्नु न कति राम्रो, कस्तो फराकिलो सफा राम्रो बनाउनु भएको छ। अनि यता तल धनकुटे रोडमा अब साइड साइडमा खोर्सानीहरू रोपेर होइन, जे भए पनि त्यो पनि एउटा राम्रै काम हो नि त, राम्रै कुरा हो नि त।
गमलामा खोर्सानी रोपेर भनेर भन्ने छ।
गमलामा खोर्सानी, हजुर
मेयर साहबले खास त्यो गमलामा खोर्सानी रोप्नुको कारण चाहिँ के होला त भनिदिनु न आज तपाईँले।
त्यो रोप्नुको कारण, त्यो चाहिँ अब रोप्नुको कारण चाहिँ अब म त फेरि त्यति साह्रो पहिले अब हामी त त्यही हो नि
होइन, त्यो गमलामा रोपेको खोर्सानीले धरानलाई पुग्छ र भन्ने पनि गर्छन् के मान्छेहरूले प्रश्नहरू।
होइन, त्यस्तो पुग्छ र भन्ने त होइन नि। अब त्यसरी नै ठाउँ ठाउँमा रोप्दै गएर त्यही अनुसारले गर्दै गयो भने त पुग्नु पनि सक्छ नि होइन।
हो, यसरी नै चाहिँ आत्मनिर्भर बनाऊ भनेर चाहिँ सिकाउनु भयो।
त्यसरी चाहिँ गर्ने हो नि त। अब त्यहाँ त्यसरी रोप्नु भयो, अब यहाँ हामीले पनि त रोप्यौँ भने फेरि अर्को लाइनले पनि त रोप्यो भने त्यो त अब पुग्नु सकिहाल्छ नि होइन। गऱ्यो भने के हुँदैन र, अनि आफूले पहिले गर्ने हो त्यो। अब त्यहाँ रोपेको छ त्यहीँ पुगिहाल्छ भनेर सबैजना त्यहीँ गयो भने त अनि त्यो त्यहाँको पात पनि पाउँदैन नि। आफ्नो ठाउँ ठाउँमा पनि त्यस्तै त्यस्तै गर्दै गर्दै गयो भने त त्यो त हुन्छ नि त, पुग्नु पनि सक्छ नि त आफ्नो पनि ठाउँ ठाउँमा गऱ्यो भने होइन।
भनेपछि घर घरमा त्यसरी दुई चारवटा गमलामा रोप्यो भने
हजुर
परनिर्भर पर्नु पर्दैन, आत्मनिर्भर भइन्छ भन्ने कुरा होइन।
हो भइन्छ हजुर।
हुन्छ हुन्छ, हस् हस्।
हुन्छ, हस् हस्, धन्यवाद।